नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सरकारका सचिवहरूलाई प्रधानमन्त्री ओलीको 26 बुँदे निर्देशन, सरकारको भविष्यबारे चिन्ता नगर्न पनि सचिवहरूलाई आग्रह, सरकारले व्यक्तिगत आग्रह, पूर्वाग्रह, पक्ष र विपक्ष भन्दा काम हेर्ने भनाई, विकासको गतिलाई तीव्रता दिन योजनाबद्ध काम गर्न निर्देशन, यस्तै कृषिमा दिइने व्यक्तिगत अनुदान रोक्न निर्देशन। माओवादी केन्द्रको पदाधिकारी बैठक सकियो। साउन 25 गते स्थायी समिति बैठक बोलाउने निर्णय। 84को निर्वाचनमा एक्लै निर्वाचनमा भाग लिने निर्णय गरेको उल्लेख। देशको विकासमा युवाहरूको भूमिका महत्त्वपूर्ण रहेको माधव नेपालको भनाई। आफू रक्षा मन्त्री हुँदा महिलालाई सेनामा भर्ती गराउन पहल गरेको दावी। त्रिभुवन विश्वविद्यालयको सभाद्वारा शैक्षिक सत्रको बजेट पास। उच्च शिक्षाका लागि विद्यार्थी विदेशिने कामलाई रोक्न देशमै अवसर प्रदान गर्नुपर्ने प्रधानमन्त्रीको धारणा। शहरी मन्त्री प्रकाशमान सिंहद्वारा निर्माणाधीन संसद भवनको स्थलगत अवलोकन, काम छिटो सम्पन्न गर्न निर्देशन। बोक्सी प्रथा सँगै लोकतान्त्रिक गणतन्त्रको लागि ठूलो चुनौतीको रूपमा रहिरहेको सञ्चार मन्त्रीको भनाई। नेपाली समाजमा खीर खाएर साउन 15 पनि मनाइयो। अन्तर्राष्ट्रिय समाचारमा भारतको केरल स्थित वायनाडमा भीषण पहिरो, कम्तीमा 56 जनाको मृत्यु। पहिरोमा ठूलो सङ्ख्यामा मानिस फसेको हुन सक्ने अनुमान। र खेल समाचारमा पेरिस ओलम्पिक अन्तर्गत ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल लगातार दोस्रो हार। पौडीबाज एलेक्जेन्डर शाहले आफ्नै नामको राष्ट्रिय कीर्तिमान तोडे पनि हिटबाटै बाहिरिए। लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। देश बनाउनका लागि ठूला दल एक भएर बनेको सरकारलाई कसैले ढाल्न नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। निर्धक्क भएर देश र जनताका पक्षमा काम गर्न सचिवहरूलाई निर्देशन। सदनमा प्रतिपक्षको भूमिकालाई सशक्त बनाउँदै भ्रष्टाचार नियन्त्रण र सुशासनका मुद्दामा सरकारलाई दबाब दिने माओवादी केन्द्रको निर्णय। पार्टी पुनर्जागरण अभियान सञ्चालन गर्ने। सिंहदरबारभित्र निर्माणाधीन नयाँ संसद भवनलाई समयमा नै सम्पन्न गर्न उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहको निर्देशन। निर्माणमा देखिएका समस्यालाई समाधानका लागि पहल गर्ने उल्लेख। भेनेजुएलामा सम्पन्न राष्ट्रपति निर्वाचनको मतगणनामा धाँधली भएको आरोप लगाउँदै विपक्षीहरू सडकमा, प्रदर्शनकारीमाथि टियर ग्यास र रबरका गोली प्रहार। नेपाली पौडी खेलाडी एलेक्जेन्डर शाहको यात्रा पेरिस ओलम्पिकको हेड चरणमै समाप्त, राष्ट्रिय कीर्तिमानमा भने सुधार। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार 2 वर्ष ढुक्क चल्ने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा मन्त्रालयगत कामका प्रगति र भावी योजनाका सम्बन्धमा संघीय मन्त्रालयका सचिवहरूलाई निर्देशन दिँदै उहाँले अहिलेको सरकार स्थिरता भएको सरकार भएको भन्दै 2 वर्ष ढुक्क चल्ने बताउनु भएको हो। त्यसपछि आफूले सरकारको नेतृत्व कङ्ग्रेसलाई हस्तान्तरण गर्ने उहाँले स्पष्ट पार्नुभयो। धोका खाएकाले बदला लिनका लागि नभई अहिले देश बनाउनका लागि ठूला दल एक भएर सरकार बनाउनु परेको उहाँले बताउनुभयो। उहाँले शान्ति, भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गर्ने, जनतालाई सहज रूपमा सेवा प्रवाह गर्दै देशको विकासका लागि सरकार बनेको धारणा राख्नुभयो। देशका लागि केही गरौँ भन्ने उद्देश्यका साथ सरकार बनेको भन्दै उहाँले कसैको व्यक्तिगत स्वार्थका आधारमा अघि नबढ्ने उल्लेख गर्नुभयो। सरकारमा रहेका निकायको कामको मूल्याङ्कन पूर्वाग्रहका आधारमा नहुने उहाँले बताउनुभयो। उहाँले काम गर्नका लागि सहजता प्रदान गर्नका लागि मन्त्री परिषदले कर्मचारीहरूको सरुवा गरेको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले देश र जनताका लागि काम गर्ने भन्दै भविष्यमा कुनै घटना हुन्छ कि भन्ने भएका साथ फाइलमा हस्ताक्षर नगर्ने कामलाई अन्त्य गर्न पनि आग्रह गर्नुभयो। उहाँले राम्रो कामको संरक्षण सरकारले गर्ने बताउनुभयो। नेपाली जनताको जायज आवश्यकताको सहज परिपूर्ति पूरा गर्नुपर्ने भएकाले निरपेक्ष गरिबीको रेखामुनि रहेका 20% जनतालाई त्यसबाट मुक्त गर्नुपर्ने प्रधानमन्त्री ओलीले बताउनुभयो। उहाँले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यलाई पूरा गरेर छाड्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले गन्तव्य पहिचान गरी स्पष्ट उद्देश्यका साथ कार्यतालिका बनाई प्रभावकारी रूपमा काम गर्न निर्देशन दिनुभयो।
एउटा मान्छेहरूले हल्ला फिजाउन सक्छन्, यताउता भन्न सक्छन्, के गर्न सक्छन्, छटपटाएका मान्छेहरूले अनेक खालका कुराहरू भन्न सक्छन्, फिजाउन सक्छन्, भ्रम छर्न सक्छन्। यो सरकार पनि कति दिन हो र? अस्ति कसले भन्दै गरे, तिथि तोक्दै गरेको सुनेको थिएँ मैले, एकजना राजनीतिक ज्योतिषी पल्टिँदै थिए एकजना मान्छे। यो सरकार यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। यसमा ढुक्क भए हुन्छ। सरकार कहीँ कतै कुनै प्रकारको यो दाउपेच यताउता छिर्के लगाएर के गरेर के का लागि यो यसो मन्त्री बनाइहालौँ भन्ने हिसाबले होइन, यो कर्तव्य बोध गरेर बनेको सरकार हो र ठुला पार्टीहरूले बुझेर बनाएको सरकार हो। त्यसकारण यो सरकार ढल्ने त के ढलपल पनि हुँदैन। स्थिर र स्थायित्व भएको, स्थिरता भएको सरकार हो। तर यो जडवत स्थिर रहने होइन, गतिशील स्थिरता, गतिशील स्थायित्व, त्यसका आफ्ना डाइनामिक खालका मिनिङ सहितको यो सरकार हो। त्यसकारण सरकार चाहिँ सरकारको भविष्यको बारेमा कुनै कसैले चिन्ता गर्नु अथवा कतै केही लाग्न सक्छ नि, यो सरकार जाइहाल्ला कि गइहाल्ला कि यस्तो उस्तो केही फेरिएला कि, कुनै सम्भावना त्यस्तो छैन। भ्रष्टाचार नियन्त्रण गरी छोड्ने, विकास अगाडि बढाइ छोड्ने, सुशासन कायम गरी छोड्ने, जनतालाई सकेसम्म उपयुक्त ढङ्गले डेलिभरी दिने, सेवा सुविधा उपलब्ध गराउने, यी उद्देश्यहरूका साथ यो सरकार बन्या हो। यी देशका लागि गरौँ भन्ने प्रतिबद्धताका साथ यो सरकार बनेको हो। त्यसकारण यसले व्यक्तिगत आग्रह, पूर्वाग्रह, पक्ष विपक्ष जस्ता कुराहरू हेरेर होइन। मैले अस्ति पार्लियामेन्टमा बोल्दाखेरि पनि भनेको थिएँ, काम गर्ने र नगर्नेका बिचमा हामी हेर्छौँ। अब कुनै प्रकारको भेदभाव गर्दैनौँ भनेको काम गरे पनि उस्तै नगरे पनि उस्तै चाहिँ हुँदैन, मूल्याङ्कन त हुन्छ। मूल्याङ्कन गरेर, तर मूल्याङ्कन आग्रहमा आधारित हुने छैन। हिजो मात्रै पनि हामीले केही सरुवा गरेका छौँ। यो खालि नयाँ सरकार बनेको सन्दर्भमा सामान्य सेटअप यताउता हल्का केही मिलाइएको मात्रै हो र यसबाट मैले विश्वास लिएको छु कि सबै साथीहरूलाई काम गर्न अनुकूलता, सहजता प्राप्त हुने नै छ। र हाम्रो फोकस केमा हुन्छ भन्दा यत्रो 20% भन्दा बढी जनता निरपेक्ष गरिबीको रेखामुनि छ भने हाम्रो सबभन्दा ठुलो पीडाको विषय त्यो हो। किनभने मोर देन 20% हाम्रा दाजुभाइ दिदीबहिनीहरू भोकमरीमा छन्, मोर देन 20% हाम्रा बालबालिकाहरू भोकमरीमा छन्। के दोष ती बालबालिकाको? त्यसकारण यो अत्यन्त पीडादायक, दर्दनाक स्थिति हो र केही वर्षभित्रै हामीले यस स्थितिलाई अन्त्य गर्नै पर्छ। त्यसका निम्ति योजना बनाउनुपर्छ। नेपाली जनता सुखी हुनैपर्छ, सुखी बनाउनै पर्छ। सुख प्राप्ति कसरी हुन्छ? गरिबी हट्नु पर्यो, अधिकार प्राप्त हुनु पर्यो, अवसर प्राप्त गर्नु पर्यो र भयरहित वातावरण, कोही पनि डराउने, त्रासमा बस्नुपर्ने स्थिति हुन भएन। हामीले गन्तव्य तोकेर ती गन्तव्यतर्फ जाने गरी नीतिहरू तय गरेर हाम्रा हरेक क्षेत्रका नीति, कृषि क्षेत्रका नीति, गरिबी अन्त्य गर्ने, प्रस्पेरिटी हासिल गर्ने, प्रस्पेरिटी कायम गर्नका लागि कृषि उपज बढ्नु पर्यो, अरू आत्मनिर्भरताका ठाउँहरू बढ्नु पर्यो, हाम्रो उत्पादन बढ्नु पर्यो, हाम्रो उत्पादन इन्टरनेसनल मार्केटमा जानु पर्यो। इन्टरनेसनल मार्केटमा हाम्रो उत्पादन गएपछि हामीले उपभोग्य आफ्ना निम्ति सामानहरू तयार गरेपछि, उत्पादन गरेपछि आयात कम गर्नुपर्छ। हामीले मेसिनरी चिजहरू, अहिलेका हकमा मेसिनरी चिजहरू केही उद्योग चलाउनका लागि मेसिन ल्याउने त्यस्ता कामहरू गर्नु पर्यो।
प्रधानमन्त्री ओलीले कुनै पनि काम गर्दा ढिला सुस्ती नगर्न, कामको दोहोरोपना हटाउन र समन्वयात्मक ढंगले काम गर्न पनि निर्देशन दिनुभयो। उहाँले सरकारी तलब बुझ्ने कर्मचारीले बैठकका नाममा भत्ता लिने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताउनुभयो। त्यस्तै प्रधानमन्त्रीले सरकारप्रति जनताको निराशा उत्पन्न हुने स्थितिलाई गम्भीर रूपमा लिन समेत निर्देशन दिनुभयो। नेकपा माओवादी केन्द्रले पार्टी पुनर्जागरण अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस टाढामा मंगलबार बसेको माओवादी पदाधिकारी बैठकले गाउँ स्तरदेखि पार्टी पुनर्जागरण अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। माओवादी प्रवक्ता अग्नि सापकोटाले सरकारबाट बाहिरिएसँगै जनतामा जाने र पार्टी संगठनलाई बलियो बनाउने अवसर प्राप्त भएकाले पार्टी पुनर्जागरण अभियान सञ्चालन गर्ने निर्णय भएको जानकारी दिनुभयो। पार्टी पुनर्जागरण अभियानलाई प्रभावकारी बनाउनका लागि कार्ययोजना बनाउन आगामी साउन 25 गते पार्टी स्थायी कमिटी बैठक बोलाइएको जानकारी दिँदै प्रवक्ता सापकोटाले त्यसपछि बस्ने केन्द्रीय कमिटीले अन्तिम रूप दिने बताउनुभयो। उहाँले गठबन्धन मार्फत निर्वाचनमा जाँदा पार्टीको एजेन्डा जनतामा पुर्याउन नसकिएकाले आगामी निर्वाचनमा एक्लै लड्ने निष्कर्ष निकालेको जानकारी दिनुभयो। बैठकले सदनमा प्रतिपक्षको भूमिकालाई सशक्त बनाउँदै भ्रष्टाचार नियन्त्रणका साथै सुशासन कायम गर्न सरकारलाई दबाब दिने निर्णय गरिएको उहाँले बताउनुभयो।
अहिले चाहिँ राष्ट्रिय रूपमा देखा परेका यावत कुराहरू, अन्तर्राष्ट्रिय जगतमा भएका कुराहरू को बारेमा विशद विहङ्गम छलफल भयो र त्यसका बारेमा विश्लेषण र त्यो परिस्थितिमा हामीले कुन खालका नीतिहरू अवलम्बन गर्नुपर्छ भन्ने कुरामा पनि विहङ्गम छलफल भएको छ। र फेरि यो छलफल स्थायी समितिमा पनि हुन्छ र आगामी साउनको 25 गते स्थायी समितिको बैठक बस्ने पनि निर्णय गरेको छ। त्यसका साथसाथै हामी अहिले प्रमुख प्रतिपक्षको भूमिकामा छौँ। त्यो प्रमुख प्रतिपक्षको भूमिकालाई सशक्त रूपमा निर्वाह गर्ने, सदनलाई प्रभावकारी बनाउने, हाम्रो सङ्ख्या अलिक कम छ, त्यो कम सङ्ख्या भयो भने त्यसलाई गुणात्मक बनाउने र देश र जनताका जल्दा बल्दा समस्याहरू र पहिला हाम्रो सरकारले सुरु गरेका सामाजिक न्यायसहितको सुशासन समृद्धिका सवालहरूलाई अझ चाहिँ खोज अनुसन्धानसहित गम्भीरतापूर्वक उठाउने र ती विरोधी अभियान अगाडि बढाउनका लागि सरकारलाई दबाब दिने भन्ने भएको छ। आगामी निर्वाचनमा एक्लै चुनाव लड्ने गरी तयारी गर्नुपर्छ, जसले गर्दा हाम्रा विचारहरू, हाम्रा राजनीतिक कार्यदिशाहरू, हाम्रा दृष्टिकोणहरू जनतामा सोझै पुग्न सकियोस्। पहिलाको अनुभवले हामीलाई के भयो भने गठबन्धन गर्दाखेरि त्यहाँ कहीँ न कहीँ चाहिँ गठबन्धनभित्रको चाहिँ कुरालाई नै अरू पार्टीको पनि सन्तुलन मिलाउनु पर्ने हुनाले हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो राजनीतिक कार्यदिशा, हाम्रो दृष्टिकोण लाने हामीलाई मौका मिलेको थिएन। यो हामीले के निष्कर्ष निकालेका छौँ त भन्दाखेरि यो चाहिँ जनतामा जाने एउटा सुवर्ण अवसर पनि हो। हामी एकपल्ट फेरि हाम्रो वर्गसितको सम्बन्ध अलिकति खुकुलो भएको जस्तो, वर्गसितको सम्बन्धमा हाम्रो अलिकति कडी टुटेको जस्तो, जनतासित पनि हाम्रो सम्बन्ध उनीहरूको सुख दुःखमा चाहिँ हामी अलि नजोडिएको जस्तो भएको छ। यो समीक्षासहित हामी जनतामा जाने पनि हामीले निर्णय गरेका छौँ। र अर्को हामीले पहिलो समीकरण धेरै ठुलो उद्देश्य राखेर नेपालमा बृहत वामपन्थी एकीकरण गर्ने र नेपाली जनताले कम्युनिस्ट पार्टीलाई रुचाएको कुरा प्रमाणित भएको थियो। कम्युनिस्ट पार्टीको एकता भएपछि नेपाली जनताले झन्डै दुई तिहाईको मत दिएका थिए, त्यसलाई हामीले रक्षा गर्न सकेनौँ र त्यो रक्षा गर्न नसकेको कुरालाई समीक्षा गर्दै हामीले एमालेसित समीकरण बनाएका थियौँ। तर अब तपाईँहरूलाई पनि थाहा नै छ कि एमालेसित जुन खालको समझदारी बनेको थियो, जुन खालको चाहिँ परसम्म जाने खालको चाहिँ हाम्रो चाहिँ कुराकानी भएको थियो, समाजवाद उन्मुख राज्य व्यवस्था, यी सबैको हामीले चाहिँ अपन्नत्व लिँदै यसलाई चाहिँ व्यवहारमा लागू गर्नुपर्छ। त्यसका लागि हामीले देशभक्त र अग्रगामी शक्तिहरूको एउटा संयुक्त मोर्चा पनि बनाउनुपर्छ। साथसाथै हामीले कम्युनिस्ट पार्टीको पुनर्गठनका लागि चाहिँ निरन्तर निरन्तर प्रयत्न गरिरहनुपर्छ। र मलाई के लाग्छ र हाम्रो बैठकको निचोड के छ भने बृहत वामपन्थी एकीकरण त हामी यसलाई नै विस्तार गर्दै अहिले जुन चारवटा पार्टीको संयुक्त मोर्चा छ त्यसलाई विस्तार गरेर हामी लैजान्छौँ नै। कम्युनिस्ट पार्टीको पुनर्गठन पनि त्यो चाहिँ निश्चित रूपमा हुन्छ, किनभने नेपाली जनताहरू फेरि कम्युनिस्ट पार्टीको पुनर्गठन होस् र राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरू उठुन् र मुख्यतः सामाजिक न्यायसहितको समृद्धि कायम होस् भन्ने चाहन्छन्। अन्तिम अर्थमा नेपाली जनताको समाजवाद स्थापना गर्ने त्यो सपना पुरा गर्नका लागि हाम्रो तर्फबाट नेतृत्वदायी भूमिका खेल्ने भन्ने समझदारी भएको छ। अरू विस्तृत योजना कार्यक्रम त फेरि स्थायी समिति बस्छ, त्यसमा छलफल हुन्छ र फेरि स्थायी समितिको बैठकपछि केन्द्रीय समितिको बैठक बसेपछि बृहत कार्ययोजना बन्छ र त्यो कार्ययोजनासहित हामी जनतामा जान्छौँ।
त्यस्तै पदाधिकारी बैठकले सबै कम्युनिस्टहरूसँग ध्रुवीकरणको प्रयास गर्ने र अग्रगामी शक्तिहरूको मोर्चा बनाउनका लागि पहल गर्ने निर्णय गरेको प्रवक्ता सापकोटाले बताउनुभयो। उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले सिंहदरबारभित्र निर्माणाधीन नयाँ संसद भवनलाई समयमा नै सम्पन्न गर्न निर्देशन दिनुभएको छ। मंगलबार निर्माणाधीन संसद भवनको अवलोकन गर्दै निर्माणका लागि देखिएको समस्या समाधान गर्दै समयमा नै सम्पन्न गर्न निर्देशन दिनुभएको हो। उहाँले सदनको आगामी हिउँदे अधिवेशन नयाँ भवनबाट सञ्चालन गर्ने गरी काम सम्पन्न गर्ने लक्ष्य लिएको उल्लेख गर्नुभयो। पर्याप्त संख्यामा कामदार नराखिएकाले निर्माणमा ढिलाइ भएको गुनासोलाई सम्बोधन गर्दै त्यही अनुसारको जनशक्ति राखेर तीव्रताका साथ कामलाई अघि बढाउनु पर्ने उहाँले बताउनुभयो। सिंहले अनुगमनपछि निर्माणमा देखिएका समस्यालाई आफूले समाधानका लागि पहल गर्ने जिकिर गर्नुभयो। ठेकेदार कम्पनीलाई बोलाएर समयमा नै सम्पन्न गर्नका लागि देखिएका जटिलता हटाउने उहाँको भनाइ छ।
सुरुमा यसलाई चाहिँ कन्ट्र्याक्टमा चाहिँ जाँदाखेरि 3 वर्षमा चाहिँ कम्प्लिट गर्ने भनेर भनेको, तर बिचमा चाहिँ यो कोभिडको कारणले गर्दाखेरि पनि त्यसमा चाहिँ 1-1.5 वर्ष चाहिँ त्यसै पनि ढिला हुन गयो। त्यो ढिला हुन गइसकेपछि फेरि त्यसलाई चाहिँ रेस्टोर गर्नुको लागि, टाइमली सकाउनुको लागि अहिले चाहिँ विशेष गरेर म यहाँ चाहिँ यो मन्त्रालयमा आइसकेपछि यो चाहिँ भवनलाई चाहिँ यसको अवस्था के छ, के कम्प्लिकेसन छ, केही कम्प्लिकेसन छ भने त्यसलाई चाहिँ दूर गर्नुको लागि गभर्मेन्टको साइडबाट के गर्नुपर्ने हो, यसलाई चाहिँ एकदम वर्कलाई चाहिँ अलिक एक्सपिडाइट गर्नु पर्यो, अलिक चाँडो गर्नु पर्यो भन्ने कुरामा हाम्रो चाहिँ यो चाहिँ सल्लाह भए अनुसारै यो चाहिँ साइट भिजिट गरेर अनि चाहिँ कन्ट्र्याक्टरलाई पनि बोलाउने, कन्ट्र्याक्टरको चाहिँ अवस्था के छ त्यो पनि बुझ्ने र चाहिँ हाम्रो चाहिँ कन्ट्र्याक्ट हुँदाखेरिको यो चाहिँ जुन यो चाहिँ 10 इयरमा चाहिँ कम्प्लिट गर्नुपर्ने, कम्प्लिट नगरेको खण्डमा के गर्न सकिन्छ त, यसलाई चाहिँ एक्सपिडाइट गर्नुको लागि कन्ट्र्याक्टरलाई चाहिँ के गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ काम गर्नेमा चाहिँ उसको चाहिँ स्पिड बढ्छ, त्यसमा पनि फेसिलिटेट गरौँ। सबै पोसिबिलिटिजहरूलाई चाहिँ एक्सप्लोर गरेर यसलाई चाहिँ कम्प्लिसनमा चाहिँ लग्नेतिर चाहिँ हामी चाहिँ जोड चाहिँ दिइरहेको छु। र हाम्रो चाहिँ चाहना भनेको के हो भन्दाखेरि यो चाहिँ टाइमली चाहिँ यो चाहिँ बनोस् र यसमा चाहिँ सुचारू रूपले चाहिँ आउँदो हिउँदो अधिवेशनमै पार्लियामेन्ट चाहिँ सेसन चाहिँ यहाँ गर्नु पायो भने राम्रो हुन्छ भन्ने। कन्ट्र्याक्टरको चाहिँ के कारण हो चाहिँ कन्ट्र्याक्टर यहाँ चाहिँ देखा परिरहेको छैन, त्यो कारणले गर्दाखेरि यो चाहिँ जुन भनौँ न कामको तीव्रतालाई र चाहिँ यो जुन यसको चाहिँ कामको जुन भनौँ न यो चाहिँ जुन बाँकी भएको कामलाई अब कन्ट्र्याक्टको समयभित्रै सकाउनुको लागि कन्ट्र्याक्टरले चाहिँ गर्नुपर्ने गतिविधि चाहिँ त्यो देखा चाहिँ परेको छैन। अब त्यसलाई चाहिँ घचघचाउनुको लागि पनि हामी चाहिँ काम गर्छौँ।
त्यस्तै मन्त्रालयका सचिव मणिराम गेलालले पर्याप्त कामदार नदेखिएकाले ठेकेदार कम्पनीहरू छलफल गरेर निर्माण कार्यलाई तीव्रता दिने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 असोज 1 गते सिंहदरबार स्थित पुतली बगैँचामा नयाँ संसद भवन निर्माणको शिलान्यास गर्नुभएको थियो। 3 वर्षमा निर्माण सक्ने लक्ष्य अनुसार काम सुरु गरे पनि समयमा नै सम्पन्न नभएका कारण पटक पटक म्याद थप गरिँदै आएको छ। 151 रोपनी जग्गामा संघीय संसदका 12वटा भवन निर्माण गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशको विकासमा युवाहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा अनेरा सोबीले आयोजना गरेको कार्यक्रममा उहाँले नेपाली युवाहरू देश र विदेशमा जुनसुकै क्षेत्रमा अब्बल रहेको भन्दै देशको विकासमा परिचालन हुनुपर्ने बताउनु भएको हो। उहाँले 2051 सालमा आफू रक्षा मन्त्री भएकै बेला महिलाहरूलाई नेपाली सेनामा भर्ती गर्ने प्रचलनको सुरुवात गरेको बताउनुभयो। उहाँले सोही समयमा नै तत्कालीन प्रधान सेनापतिले भ्रष्टाचार गरेपछि उनलाई बर्खास्त गरेको समेत स्मरण गर्नुभयो।
नेपाली युवाहरू जुनसुकै क्षेत्रमा, पढाइको क्षेत्रमा होस्, अनुसन्धानको क्षेत्रमा होस्, चाहे सगरमाथा आरोहण गर्ने क्षेत्रमा होस्, युद्धको मैदानमा होस्, ब्रिटिस सेनालाई पराजित गर्ने हिम्मत गर्ने नेपाली गोर्खा सैनिक। विश्वका ती देशहरूमा जहाँ गृहयुद्ध चलिरहेको छ, ती गृहयुद्धलाई शान्त गर्नका लागि सबैभन्दा प्रभावकारी कोही देखिन्छ भने त्यो नेपाली सेना हुन्छ। म लेबनान गएको थिएँ। नेपाली सेनाका जवानहरूले, हाकिमहरूले थाहा पाए म त्यहाँ आएको छु भनेर मलाई भेट्न आए। किन आए थाहा छ? किनभने म सेनाको पनि रक्षा मन्त्री थिएँ 2051 सालमा। रक्षा मन्त्री भएपछि प्रधान सेनापतिलाई पनि सञ्चालन गर्नुपर्छ र अलि म कडा रक्षा मन्त्री थिएँ। प्रधान सेनापतिलाई जागिरबाट निकालिदिएँ मैले, भ्रष्टाचार गरेको हुनाले। त्यो बेलामा राजा वीरेन्द्र थिए। वीरेन्द्रले भने एकचोटि माफी दिनुहोस् न त भनेर भने। मैले भने माफी दिन सकिँदैन, यस्ता मान्छेलाई राखेर नेपाली सेनाको इज्जत बढ्न सक्दैन। म नेपाली सेनामा भएको बेलामा, म रक्षा मन्त्री भएको बेलामा नेपाली सेनामा महिलाहरूलाई भर्ना गरिँदैन थियो। अनि कुनै सांस्कृतिक कार्यक्रम देखाउनु पर्यो भने यो केटा हो कि केटी हो, म यसो हेर्थेँ, जम्मै केटा जस्तो लाग्छ, केटीको पोसाक लगाएर केटाहरू आएका छन्। किन यस्तो भएको भन्दा त हामी कहाँ त एउटा पनि महिलाहरू सेनामा छैनन्। किन भन्दाखेरि महिलाहरूले कहाँ युद्ध गर्न सक्छन्, बन्दुक समात्न सक्छन्, मेसिन गन समात्न सक्छन् भनेर ठान्दा रहेछन्। अनि मैले भने कि लिबियामा, मुस्लिम देशमा महिलाहरू युद्धको मैदानमा लडिरहेको पाइन्छ भने संसारका धेरै देशमा महिलाहरू युद्धको मोर्चामा खटेको पाइन्छ भने नेपाली महिलाहरू कातर छैनन्, कमजोर छैनन्, तिनीहरूलाई भर्ना गर्ने सुरुवात गर्नुहोस्। नोट गरेर राख्नुहोस्। म रक्षा मन्त्री, प्रधानमन्त्री हुनुहुन्थ्यो मनमोहन अधिकारी, म प्रधानमन्त्री थिएँ, रक्षा मन्त्री थिएँ र नेपाली सेनामा महिलाहरूको भर्ना सुरु गरियो। त्यसपछि सांस्कृतिक कार्यक्रममा महिलाको रोल महिलाले खेले, पुरुष आउट। त्यसो हुनाले तपाईँ विद्यार्थी बहिनीहरू हिम्मत बुलन्द गर्नुहोस्। यसको मतलब भाइहरूलाई बुलन्द नहुनुहोस् भन्न खोजेको होइन। भाइ हुन् कि बहिनी हुन्, छोरा हुन् कि छोरी हुन्, कुनै भेदभाव गर्न पाइँदैन। नेपालको संविधानले पनि अनुमति दिँदैन, नेपालको कानुनले पनि त्यसलाई स्वीकार गर्दैन। र हाम्रो पनि मान्यता के छ भन्दाखेरि नेपाली महिलाहरूलाई समान अधिकार दिनुपर्दछ।
उहाँले छोरा र छोरीबीच कसैले पनि भेदभाव गर्न नपाइने भन्दै समान अधिकारका लागि पनि आवाज उठाउनु पर्नेमा जोड दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बोक्सी प्रथा सँगै लोकतान्त्रिक गणतन्त्रको लागि ठूलो चुनौतीको रूपमा रहिरहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित चलचित्र अग्निदहनको पोस्टर सार्वजनिक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले राजनीतिक आर्थिक क्रान्तिसँगै अब समाजमा सांस्कृतिक क्रान्तिको आवश्यकता रहेको बताउनुभयो। मान्छे बोक्सी हुन्न कहिले भन्ने राष्ट्रिय जागरण अभियानले सरकारले गर्नुपर्ने भन्दा पनि महत्त्वपूर्ण काम गरिरहेको भन्दै मन्त्री गुरुङले प्रशंसा गर्नुभयो। उहाँले बोक्सी प्रथासँगै हली, छाउपडी, हरुवा चरुवा लगायतका प्रथा पनि अहिले रहेको उल्लेख गर्नुभयो। समाजमा देखिएका सामन्तवादको अवशेषलाई सबै मिलेर अन्त्य गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। समाजमा रहेको कुप्रथाहरूलाई अन्त्य गर्ने अभियानमा सबै सचेत वर्गहरू लाग्नुपर्ने उहाँको भनाइ छ।
यहाँ चाहिँ एकदमै बेफुर्सदको बावजुद पनि किन उपस्थित छु भने हाम्रो समाजमा आर्थिक चाहिँ राजनीतिक चाहिँ क्रान्ति हुन्छ, त्यो सँगसँगै आर्थिक चाहिँ क्रान्ति पनि हुन्छ र यो राजनीतिक क्रान्ति चाहिँ अगाडि अगाडि हिँड्छ, त्यो सँगसँगै चाहिँ दाहिने देब्रे हुँदै चाहिँ आर्थिक क्रान्ति, आर्थिक चाहिँ तपाईँको नीति हिँड्छ, अर्थनीति हिँड्छ र धेरै पछाडि पुच्छर जस्तो भएर त्यो संस्कृति हिँडिराखेको हुन्छ समाजमा। त्यस कारणले आज हामी चाहिँ तपाईँको राजनीतिक हिसाबले भन्दाखेरि हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक युगमा अझ भन्दाखेरि मध्ययुगबाट आज हामीले आधुनिक युगमा प्रवेश गरिसकेका छौँ राजनीतिक रूपमा। तर आर्थिक रूपमा चाहिँ फेरि पनि हामी यो आधुनिक युगको पहिलो प्रहर भन्नु पर्यो, पहिलो प्रहर हामी बल्ल बल्ल चाहिँ तपाईँको पुँजीवादको चाहिँ प्रारम्भिक चरणमा प्रवेश गरेका छौँ र त्योभन्दा धेरै पछाडि हाम्रो समाजमा फेरि पनि हाम्रो समाजको जे संस्कृति छ, संस्कार छ, अब चाहिँ अर्को सर्व शब्दमा भन्दाखेरि कुप्रथा भन्नु पर्ला, अन्धविश्वास भन्नु पर्ला, रूढिवादी चाहिँ के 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 रूढी होइन, सबै चिज चाहिँ धेरै पछाडि पछाडि हिँडिराखेको हुन्छ। त्यस कारणले चाहिँ त्यो समाजको चाहिँ अब अग्रगतिको लागि त्यो सांस्कृतिक अभियान, सांस्कृतिक क्रान्ति जरुरी हुन्छ। आज हाम्रो मुलुकमा सांस्कृतिक क्रान्ति नभएको हुनाले राजनीतिक दलहरूमा, सरकारमा पनि हामीले त्यसको चाहिँ कहीँ न कहीँ तपाईँको बाछिटहरू देख्छौँ हामी। त्यस कारणले गर्दाखेरि यो समाजमा चाहिँ बोक्सीको आरोपमा अहिले पनि नेपाली समाजमा धेरै मान्छेहरू मारिएका, मरिरहेका, आत्महत्या गरेको, त्यो दुर्सानले गर्दाखेरि दिशा खान बाध्य भएको, खुवाइएको, कुटपिट भएको, बहिष्करणमा परेको, यस्तो धेरै घटनाहरू अहिले पनि छ। जुन चाहिँ अहिलेको चाहिँ हाम्रो जुन समाज, जुन सामाजिक व्यवस्था, जुन राजनीतिक व्यवस्था हामीले स्थापना गरेका छौँ, त्यसको लागि ठुलो चुनौती हो त्यो। अहिले पनि तपाईँको के अरे छाउपडी प्रथा, यस्ता प्रथाहरू, हली प्रथा, त्यो दास युगको एउटा अवशेष हो। समाज चाहिँ पुँजीवादी युगमा आइसक्यो, समाज सामन्ती युगको चाहिँ उछिनेर पनि हामीभन्दा तर चाहिँ हामीभन्दा चाहिँ के अरे अहिले पनि हरुवा चरुवा भएर बसिरहेका, काम गरिरहेका, अर्काको के अरे पिँढीमा बसेर, अर्काको धनसारमा बसेर, अर्काको बारीमा बसेर त्यो मालिकको सेवा गरिरहेका मान्छेहरूलाई अन्त्य गर्ने भनेर हामीले धेरै प्रयत्न गरेका छौँ, तर पनि त्यो अभियान अहिले पनि जारी छ। त्यस कारण त्यसलाई अन्त्य गर्नु पनि हाम्रो दायित्व होला। त्यस कारण त्यो यस्तै यस्तै चाहिँ परिस्थितिभित्र सामाजिक रूपले धेरै पछाडि परेको यो चाहिँ यो समाजले धेरै, हाम्रो समाजको लागि धेरै एउटा ठुलो अभिशापको रूपमा रहेको यो बोक्सी प्रथा उहाँहरू चाहिँ धेरै अभियान सुरु गर्नुभएको छ। धनुषा जिल्लादेखि लिएर महोत्तरी, सर्लाही अथवा मध्य प्रदेशको त झन्डै झन्डै सबै जिल्ला होला जहाँ चाहिँ बोक्सीको नाममा मान्छेहरू मारिएका छन्, मरेका छन्। त्यस्तो ठाउँमा गएर उहाँहरूले चाहिँ यो मान्छे बोक्सी चाहिँ मान्छे बोक्सी हुन्न कहिले यो अभियानको चाहिँ यो अग्निदहको प्रदर्शन मार्फत उहाँले चाहिँ धेरै चाहिँ काम गरिसक्नु भएको छ।
उहाँले मान्छे बोक्सी हुन्न कहिले जागरण अभियानका लागि नेपाल सरकारको पनि सहभागिता र समर्थन रहने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च शिक्षाका लागि नेपाली विद्यार्थी विदेशिने क्रमलाई रोक्दै देशमा नै अवसर सिर्जना गर्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा त्रिभुवन विश्वविद्यालयको सिनेटलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विश्वविद्यालयको पुनर्संरचना र पाठ्यक्रममा समयअनुकूल परिमार्जन गर्दै विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिने वातावरण बनाउनु पर्ने बताउनु भएको हो। समयको माग अनुसार अध्ययन अध्यापनलाई अनुसन्धानमूलक एवं प्रविधि मैत्री बनाउँदै ठूलो संख्यामा विद्यार्थी विदेशिने क्रमलाई स्वदेशमै केन्द्रित गर्न उहाँले आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले उचित जनशक्तिका साथै विश्वविद्यालय सेवामा प्रवेश गरिसकेका जनशक्तिलाई क्षमता अभिवृद्धि र अनुसन्धानका अवसर प्रदान गर्दै टिकाइराख्ने विषय अहिलेको ज्वलन्त सवाल भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले विगतदेखि नै बेरुजु घट्न नसकेकाले 28 अर्ब रुपियाँ बेरुजु देखिएको सम्परीक्षण गराइसकेपछि त्यो रकम घट्ने विश्वास व्यक्त गर्नुभयो। ओलीले सरकारबाट प्राप्त हुने रकमलाई विश्वविद्यालय अनुदान आयोगबाट विश्वविद्यालयहरूलाई वितरण हुने भएकाले अनुसन्धानको हाल तोकिएको रकममा कटौती नहुने स्पष्ट पार्नुभयो। विश्वविद्यालयमा समावेशिता सहभागिताका आधारमा परिणाम निकाल्न सक्ने गरी निर्णय हुनुपर्ने उहाँले बताउनुभयो।
28 अरब बेरुजु भनेको यो 55औं महालेखा परीक्षकको 55औं प्रतिवेदन भनेको यो 75 सालको प्रतिवेदन हो, 6 वर्ष अगाडिको। अहिले महालेखा परीक्षकको 61औं प्रतिवेदन आइसक्यो र 55औं प्रतिवेदनमा कति थियो बेरुजु भन्दा 28 अरब नै थियो।
त्यसलाई घटाउन खोज्दा अलिक कहिले 26 अरबसम्म बेरुजु घट्यो, तर फेरि बेरुजु चाहिँ बढेर 28 अरबमा छ। अथवा बेरुजु बढेर भयावह स्थिति भएको होइन, पहिलेको स्थितिमा खासै सुधार ल्याउन सकिएको छैन, त्यो मात्रै कुरा हो। किनभने यो 55 भनेको 75 सालको हो। अनुदान वृद्धि आवश्यक छ, न्यून छ अनुदानको न्यूनता, किन यो अनुदानबाटै सरकारको सहयोगबाटै अनुदान आयोग बनाएर त्यस मार्फतै कसलाई कति दिने भनेर गरिने कुरा। त्यो यो यहाँ चाहिँ पेस गरेको अनुदान आयोगले वितरण गरेको बजेटको हिसाब किताब होइन, यो टियुको मात्रै हो। अनुदान आयोगले विभिन्न विश्वविद्यालयलाई कति, विभिन्न क्याम्पसलाई कति, कसलाई कति अनुदान आयोगले गर्छ। अनुदान कसलाई कसरी आएको पनि छ। त त्यसो हुँदाखेरि यो चाहिँ यसमा सम्पूर्ण कुराहरू नआएको हुनसक्छ। यो त अनुदान आयोगको कुरा र यहाँको कुराको त्यो अलिकति तपाईँहरूले पछि बुझाउनु होला। अनुदान आयोगले गर्ने काम यहाँबाट नभएको हुनसक्छ भन्ने मलाई लाग्छ। यद्यपि मेरो कुरा हुन पाएको छैन, तर यस्तो कुराहरूको छलफलमा देखिँदाखेरि यो त अनुदान आयोगले वितरण गर्छ, एकमुष्ट नेपाल सरकारले अनुदान आयोगलाई दिन्छ, टियुलाई होइन। तर दिइआएको र कमिटमेन्टको हिसाबले उहाँले बजेट प्रस्तुत गर्नुभएको छ यसमा। अनि अर्को कुरामा के भने एउटा बाध्यताको कुरा गरेको, त्यस्तो हुन्छ वा त्यस्तै हुनुपर्छ भन्ने कुरा भन्दा पनि बाध्यताको कुरा गरेको, यदि यो भएन भने त अन्तको पैसा कटौती गर्न पाइँदैन भनेपछि जस्तो के भने हामीले घर चलाउँदाखेरि पनि खानाको खर्च कटाएर चाडबाड मनाउन सकिँदैन, चाडबाडको खर्च कट्ला, अर्कोको खर्च कट्ला, नानाको खर्च कट्ला, छानाको खर्च कट्ला, अनेक चिजका खर्च कट्ला। त्यस्तै गरेर सजिलोसँग कटौती चाहिँ यो रिसर्चको खर्च चाहिँ सजिलोसँग कटौती गर्न सकिने, अन्त गाह्रो हुने पर्ने उहाँले देख्नुभयो त्यो भन्नुभयो होला। तर यसमा अनुसन्धानमा जम्मा 51 करोड राखेकोमा म यकिन साथ के भनिदिन चाहन्छु भनेदेखि त्यो कुनै पनि हालतमा बरु बढ्ला, तर 51 करोडबाट अनुदानको खर्च घट्ने छैन। उपकुलपतिको हिसाबले, के अरे कुलपतिको हिसाबले मैले चाहिँ त्यो कुरा एस्योर गरिदिन चाहन्छु सभामा। समावेशी निर्णय हुनुपर्छ भनेर भन्नुभएको छ। सिनेटै त्यसका लागि हो नि। सिनेट किन भन्दाखेरि हामी यहाँ सामूहिक ढङ्गले निर्णय गर्न बसेका छौँ र समावेशी निर्णय नै हुन्छ। अब निर्णयमा के भने साह्रै डिटेल, कहिले कहिले अघि हामीले ग्रेस लिस्ट पास गऱ्यौँ नि, एउटा मान्छेको त्यो नम्बर र त्यो मान्छेको अनुहार कसैले मिलाउन भन्यो भनेदेखि हामी सक्दैनौँ। यत्र यत्र ठेलीमा चाहिँ 73,000 कति सय कति त्यत्रो विघ्न ठुलो सङ्ख्यामा त्यो यसमा चाहिँ के भने जाँचकीहरूदेखि कपी काट्नेदेखिका कुरा छ नि त्यहाँ त। त्यो आज पो ग्रेस लिस्ट हामीले पास गऱ्यौँ, उनीहरूले त सर्टिफिकेट पनि पाइसकेका स्थिति छ। यो चाहिँ खालि कन्भोकेसनका लागि हामीले चाहिँ गरेका हौँ। अब यसमा समावेशी निर्णय गर्नुपर्छ भन्ने कुरामा सकेसम्म बढी समावेशी निर्णय, यस्तो नहोस् कि छलफलमै सारा समय समाप्त हुने, काम चाहिँ केही पनि नहुने स्थिति नहोस् भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ। कहिले कहिले माझीका सल्लाहले सात गाउँ डुब्यो भने जस्तो सल्लाह गर्दा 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 डुब्ने स्थिति नआओस् भन्ने कुरा हामीले ध्यान दिनुपर्छ। तर निर्णय समावेशी बनाउने हरदम प्रयास र बढीभन्दा बढी प्रयास गर्नुपर्छ।
बैठकले विभिन्न संकायबाट 62औं ग्रेस लिस्टमा समावेश 73,995 विद्यार्थीलाई उपाधि प्राप्तिका लागि अनुमति प्रदान गरेको छ भने चालु आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम र बजेट पारित गरेको छ। नेपाली समाजमा खीर खाएर साउन 15 मनाइएको छ। बर्सात ऋतुका बेला असार 15 गते दही चिउरा र साउन 15मा खीर खाने प्राचीन कालदेखिको नेपाली परम्परा छ। साउने झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकाले खीर खाने गरिएको हो। दुधमा मरमसला लगायत चिजबिज हालेर बनाइने खीरले स्वास्थ्यमा राम्रो गर्ने भएकाले यसको परम्परा बसेको विश्वास गरिन्छ। हाम्रो संस्कृति हाम्रो परम्परा भन्दै छैटौं राष्ट्रिय खीर दिवसका अवसरमा खीर आयोजक समितिले काठमाडौँको अनाम नगरमा खीर खुवाउने कार्यक्रम आयोजना गरेको थियो। मानव स्वास्थ्यमा खीरको महत्व दर्शनका लागि दिवस मनाएर नै अघि बढ्नुपर्ने सल्यानका वीरेन्द्र कुमार शर्माले बताउनुभयो।
खीर दिवसका रूपमा जाने परिचित बनाउन प्रयत्न गरेका छौँ। हामीले विगत यो 7-8 वर्ष अगाडिदेखि यो सुरु गरेका हौँ।
यसमा चाहिँ खास गरी के हो भने मार्सी आफैमा पनि नेपालको हिमाली जिल्लामा पाइने एउटा उत्पादन हुने चामल हो। त्यसको आफ्नै विशेषता छ। त्यो विशेषता सँगसँगै हाम्रो संस्कृति, हामी चाहिँ असार 15 के अरे साउन 15मा चाहिँ खिर खाने चलन छ हाम्रो परापूर्वकालदेखिको। त्यो किन भन्दाखेरि त्यसलाई चाहिँ नि हाम्रो बर्खाभरिमा काम गरेका कामदारहरू एउटा रिस्ताउने अथवा चाहिँ त्यसमा पौष्टिक तत्त्वहरू कम हुने र खिरले चाहिँ त्यसको पौष्टिक तत्त्वहरूलाई पुरा गर्ने एउटा त्यसको महत्त्व त्यतातिर छ भने एउटा हाम्रो सांस्कृतिक हाम्रो हिन्दू धर्मावलम्बीहरूले यसलाई असार 15 के अरे साउन 15मा खिरलाई बढी महत्त्व दिने चलन छ। त्यस कारणले पनि हामीले यसलाई चाहिँ सुरुवात गरेका हौँ।
चामल, साबुदाना, सेवई, मकै, गाजर लगायतको खीर बनाउने गरिन्छ। नेपाली समाजमा असार 15 गते दही चिउरा, साउन 15 गते खीर, भदौ 15 गते पोलेको मकै, पुस 15 गते घिउ खट्टे, माघ 15 गते मालपुवा लगायत चिजबिज बनाएर इष्टमित्र एवं छोरी चेलीलाई बोलाएर खुवाउने र आफू पनि खाने लौकिक चलन रहिआएको छ। दुधबाट बनेको खीरले मानव शरीरमा रोग प्रतिरोधी क्षमता विकास गर्ने राष्ट्रिय दुग्ध विकास बोर्डले जनाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कम्युनिस्ट पार्टी एकताको प्रहसन अब नदोहोरिने बताउनु भएको छ। प्रेस चौतारी दाङले मंगलबार घोराहीमा आयोजना गरेको पत्रकार सम्मेलनमा पोखरेलले वामपन्थीहरूको बीचमा एकता अब एकादेशको कथा भइसकेकोले पुरानै बाटोबाट अघि बढ्न नसक्ने समेत बताउनुभयो। उहाँले साना राजनैतिक दलहरूले अनावश्यक बार्गेनिङ गर्दै सत्तामा पुग्ने र मुलुकमा निरन्तर अस्थिरता सिर्जना हुने अवस्था आएकोले कम्युनिस्टमा विचार राख्नेहरू एमालेतिर र पुँजीवादी समाजवाद व्यवस्थामा विचार राख्नेहरू कङ्ग्रेसतर्फ ध्रुवीकरण हुन आवश्यक भएको धारणा राख्नुभयो। प्रमुख दुई दल मिलेर अगाडि बढ्न अठोट गर्दा स्वाभाविक रूपमा मानिसहरूमा प्रश्न उब्जिएको भन्दै पोखरेलले मुलुकको लोकतान्त्रिक मूल्य मान्यताको सवालमा कङ्ग्रेस र एमाले विगतदेखि मिल्दै आएको स्मरण गर्नुभयो। अघिल्लो गठबन्धनमा 10 सिटका नेतालाई प्रधानमन्त्री कबुल नगर्दा लगातार गठबन्धन भत्काउने काम भएको उहाँले बताउनुभयो।
हो, वामपन्थीहरू एक ठाउँमा उभिएर अगाडि बढ्ने विकल्प नै उचित हो भन्ने प्रकारको जुन मान्यता छ, त्यो मान्यता त हामीले 74 सालको प्रयोगमा ल्याएकै हौँ। इतिहासमा ठुला घटनाहरू एकपटक नाटकका रूपमा घट्छन्, अर्को पटक प्रहसनमा बदलिन्छन्। म फेरि त्यही प्रहसन नाटकका रूपमा घटिसकेको घटनालाई प्रहसनमा बदल्ने खालको कुराको मान्यताको हिमायती बन्न सक्दिनँ थियो। त्यस अर्थमा चाहिँ फेरि त्यही बाटोबाट हिँडेर चाहिँ मुलुकलाई सही बाटो दिन सकिन्छ भन्ने कुरा जनताले विश्वास गर्दै गर्दैनन्, किनकि हामीले त्यति असाधारण समर्थन जनताबाट प्राप्त गरेको झन्डै 2/3 निकटको शक्तिलाई जोगाउन सकेनौँ भने फेरि त्यही बाटोबाट हामी चाहिँ मुलुकलाई बाटो सही निकास दिन्छौँ भन्ने कुरा मान्छेले विश्वास गर्दछ गर्दैन। अब नेपालको वामपन्थी आन्दोलनलाई नेताका टाउका जोडेर होइन, कार्यकर्ताका मन जोडेर बलियो बनाउनु पर्दछ। किनकि टाउका जोडेर गरिने एकता असफल भइसक्यो। अब कार्यकर्ताका मन जोडेर त्यसलाई बलियो बनाउने बाटोमा हिँड्नु पर्दछ। त्यो बाटो भनेको राजनीतिक ध्रुवीकरणको बाटो हो। जो वामपन्थमा विश्वास गर्दछ त्यो नेकपा एमालेको वरिपरि ध्रुवीकृत हुनुपर्दछ। जो पुँजीवादी प्रजातन्त्रमा विश्वास गर्दछ त्यो नेपाली कङ्ग्रेसको वरिपरि ध्रुवीकृत हुनुपर्दछ। त्यो तरिकाबाट नै नेपालमा बलिया राजनीतिक दलहरूको जन्म हुन्छ र नीतिगत बहस सुरु हुन्छ। जनताले अनुमोदन गरेका दलहरूको शासन हो। त्यो दलहरूको शासनभित्र चाहिँ सबभन्दा कमजोर दलले चाहिँ सबभन्दा बढी हैसियत खोज्ने खालको जुन परिपाटी निर्माण भएको छ, यो परिपाटी नै विकास र समृद्धिको बाधक हो भन्ने कुरालाई ठान्नु पर्दछ। त्यस अर्थमा अब नेपालमा धेरै राजनीतिक दलहरू नै बलिया राजनीतिक दलतर्फ लैजानु पर्दछ। यो चाहिँ राष्ट्रको विकास र समृद्धिका लागि कसैले कसैले पहल लिनु पर्दथ्यो। आज नेकपा एमाले र नेपाली काङ्ग्रेसले त्यो बाटोमा हिँड्ने आँट गरेका छन्। अहिले पनि तर्क के गर्ने गरिन्छ भन्दाखेरि स्थायित्वको खोजी गर्दा साना पार्टी रिसायो भने त भन्ने खालको तर्क गर्ने गरिन्छ। साना पार्टी सानै पार्टी हुन्, किन भन्दाखेरि जनताले विश्वास नगरेर सानो भयो त हो नि। जनताले विश्वास नगरेकाले मुलुक चलाउन पाउनु पर्दछ भन्ने कुरा चाहिँ उचित हो र? लोकतन्त्रको स्थायित्वका लागि चाहिँ दलहरू चाहिँ जिम्मेवार हुनुपर्दछ, दलहरू बलिया हुनुपर्दछ, तब मात्रै लोकतन्त्र बलियो हुन सक्दछ भन्ने मान्यता स्थापित गर्नका लागि नै प्रमुख दुई दलहरू मिलेका छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। अर्थात् हामी यस्तो संरचनागत सुधार गर्दछौँ जसमा दुईवटा दलहरूमध्ये जसले चुनाव जिते पनि 5 वर्ष ढुक्क शासन गर्न सकुन् र 5 वर्षसम्म एउटाले जनताका बीचमा गएर चाहिँ शासनको वाचकका रूपमा, शासकको वाचकका रूपमा भूमिका खेलेर जनताको विश्वास आर्जन गर्न सकोस्। फेरिरहने सरकार होइन, निगरानी गर्ने बलियो प्रतिपक्ष भएको लोकतन्त्रका रूपमा स्थिर सरकार बलियो प्रतिपक्षको बाटोमा मुलुकलाई लैजानका लागि संरचनागत र संस्थागत सुधार जरुरी छ भन्ने ठाउँमा हामी दुईवटा दलहरू मिलेका छौँ। त्यस अर्थमा सुधार गर्नका लागि एक्लै त सम्भव छैन। निष्कर्ष पुग्यौँ त भन्दाखेरि उहाँमा सत्ताबाट हट्न उहाँलाई धेरै कठिन छ। त्यो छटपटाहटबाट उहाँ जे पनि भन्न सक्नुहुन्छ। काङ्ग्रेस एमाले साथ दिँदासम्म काङ्ग्रेस एमाले इमान्दार पार्टी, देशभक्त पार्टी, दिएनन् भने भ्रष्ट पार्टी, देशघाती पार्टी भन्न उहाँलाई कुनै आइतबार लाग्दैन भन्ने जब हामीले प्रत्यक्ष रूपमा अनुभूति गऱ्यौँ, त्यस पछाडि दुईटा दलहरू नै अब सङ्कल्प गर्नुपर्दछ, अठोट गर्नुपर्दछ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। र हामीलाई विश्वास छ, संविधानका प्रश्नमा हामी जे कुरा लिएर अगाडि बढ्दछौँ त्यो कुरामा उहाँहरूले सहयोग गर्नुपर्ने बाध्यता आइलाग्नेछ, किनकि असल एजेन्डाका विपक्षमा कोही जान सक्दैन। त्यस अर्थमा संविधानका प्रश्नमा हामी व्यापक र फराकिलो सहमति निर्माण गर्ने उद्देश्यमै अगाडि बढ्दछौँ। जहाँसम्म राष्ट्रिय सभाको समीकरण देखाएर उहाँहरूले चाहिँ हामी बिना सम्भव छैन भनेर अहङ्कार पाल्नुभयो भने त्यो समीकरण 1.5 वर्ष पछाडि भत्किहाल्छ। त्यस अर्थमा चाहिँ हामी हिँड्न खोजिरहेको बाटोका सन्दर्भमा हामी कुनै दुविधाग्रस्त अवस्थामा छैनौँ, सबै कुरा क्लियर छन्। उहाँहरू तयार हुनुभयो अहिलेदेखि नै प्रक्रिया सुरु हुन्छ, तयार हुनु भएन भने 1.5 वर्ष पछाडि प्रक्रिया सुरु होला। तर मुलुकलाई सही दिशामा अगाडि बढाएर हामी मिसन 84 जे भनिरहेका छौँ त्यो बेला चाहिँ यस्तो प्रकारको स्थिति मुलुकमा बन्नेछ कि जनता सही रूपमा ठुला पार्टीहरूका बिचको नीतिगत बहसमा प्रवेश गर्ने आधार हामी तयार गर्नेछौँ। त्यसका आधारमा मुलुकले स्थायित्व र विकासको बाटोतर्फ मुलुकलाई डोर्याउने कुरामा सफलता हासिल गर्नेछ भन्ने कुराको विश्वास गर्दछौँ।
उहाँले स्थायित्व र विकासको लागि बलिया राजनीतिक शक्ति र स्थिरता आवश्यक रहेको बताउनुभयो। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। देश बनाउनका लागि ठूला दल एक भएर बनेको सरकारलाई कसैले ढाल्न नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। निर्धक्क भएर देश र जनताका पक्षमा काम गर्न सचिवहरूलाई निर्देशन। सदनमा प्रतिपक्षको भूमिकालाई सशक्त बनाउँदै भ्रष्टाचार नियन्त्रण र सुशासनका मुद्दामा सरकारलाई दबाब दिने माओवादी केन्द्रको निर्णय, पार्टी पुनर्जागरण अभियान सञ्चालन गर्ने। सिंहदरबारभित्र निर्माणाधीन नयाँ संसद भवनलाई समयमा नै सम्पन्न गर्न उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको निर्देशन, निर्माणमा देखिएका समस्यालाई समाधानका लागि पहल गर्ने उल्लेख। भेनेजुएलामा सम्पन्न राष्ट्रपति निर्वाचनको मतगणनामा धाँधली भएको आरोप लगाउँदै विपक्षीहरू सडकमा, प्रदर्शनकारीमाथि टियर ग्यास र रबरका गोली प्रहार। नेपाली पौडी खेलाडी एलेक्जेन्डर शाहको यात्रा पेरिस ओलम्पिकको हेड चरणमै समाप्त, राष्ट्रिय कीर्तिमानमा भने सुधार। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।